सामुदायिक वन दिवस नेपाल सरकार, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल सामूहिक रूपमा गर्दैछौँ। सप्ताहव्यापी रूपमा हामीले गरिरहेका छौँ। सरकारले चाहिँ 3 दिन 24, 25 र 26 गतेलाई चाहिँ सरकारले तय गरेको छ। हामी 24 र 25, 26 गते हामी सँगै कार्यक्रमहरू गर्छौँ। बाँकी छुट्टै कार्यक्रमहरू पनि छन्, हामी त्यही दिन सँगै कार्यक्रम पनि गर्छौँ। र आजदेखि आज पत्रकार सम्मेलन र महिला नेतृत्वहरूसँगको छलफल कार्यक्रम छ, त्यही अन्तर्गत हामीले सुरु गरेका छौँ भने भोलि हामी सामुदायिक वन महासङ्घबाट जित्नुभएका र सामुदायिक वनका पदाधिकारी हुनुभएका माननीय ज्यूहरूसँग हामी छलफल गर्दैछौँ भोलि। पर्सि हामीले चाहिँ सरोकारवालाहरू बिचमा चाहिँ यहीँ ठुलो हलमा छलफल गर्दैछौँ पर्सि।
भवानी ठ्याक्कै तपाईँको एटिएममा ब्लास्टरमा थोरै अगाडि गएपछि होइन, त्यहाँबाट तपाईँको माछापुच्छ्रे ब्याङ्कको ठुलो बोर्ड छ त्यहाँनिर, त्यो एटिएम पनि छ होइन।
अर्को दिन हामीले 23 गते हामीले हिमाली सामुदायिक वनका सवाल र जडीबुटीको व्यवस्थापनका विषयमा छलफल गर्दैछौँ। 24 गते हामीले फेरि कार्की ब्याङ्कवेटमा नै यो सरोकारवालाहरूसँग खास गरेर सामुदायिक वनले अर्थतन्त्रमा के योगदान पुर्यायो भन्ने विषयमा चाहिँ हाम्रा चारवटा कार्यपत्र छन्।
त्यहाँबाट ठ्याक्कै तेर्स्यो गल्ली छ, त्यो गल्लीको लास्टमा घर लास्टमा।
एउटा विज्ञको तर्फबाट, एउटा सरकारको तर्फबाट, एउटा फेनफिनको तर्फबाट, एउटा फेकोफोनको तर्फबाट हामी त्यसमा छलफल गर्दैछौँ।
उनीहरू
25 गते हामीले पुरस्कार वितरण कार्य गणेशमान सिंह पुरस्कार वितरण प्रदान गर्दै आएको छ नेपाल सरकारले।
यो सामुदायिक वनको दुर्गा व्रतमा आएर चाहिँ छैन यहाँ असार एटिएम छ
हामीले चाहिँ एनटिएनसीको हलमा चाहिँ यो कार्यक्रम गर्दैछौँ। सँगै 25 र 26 गते हामीले वृक्षारोपणका कार्यक्रमहरू पनि आयोजना गरेका छौँ।
भवानीमा आएर झ्याउनु
यद्यपि यो नियमित प्रक्रिया हो। त्यसै गरी हामीले 26 गतेलाई चाहिँ यो सामुदायिक वन दिवस सप्ताहव्यापी दिवसको समापन गरेर हाम्रो निरन्तर अभियानलाई अगाडि बढाउनेछौँ।
एटिएम केटीको
यस सन्दर्भमा आज हामी कुन अवस्थामा छौँ, आज हामीले उठाउने विषयहरू के हुन्, यो अहिलेको चाहिँ सामुदायिक वन दिवस मनाइरहँदाखेरि हाम्रा खुसीका कुराहरू के छन् र हाम्रा चुनौतीका विषय के छन्, यो नै हाम्रो छलफलको विषय हो। यसैमा नै तपाईँहरूसँग हामीले छलफल गरेर तपाईँहरूका सल्लाह सुझाव लिएर हामी अगाडि बढ्नेछौँ भने यसलाई व्यापक रूपमा तपाईँहरूले चाहिँ एकदमै अगाडि बढाइदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। मैले माथिको भूमिका पढिनँ। अहिले देशभर 22,760 सामुदायिक वन छन्, जसमा अहिले चाहिँ 31 लाख घरधुरी, 31 लाखभन्दा धेरै छ, करिब 31 लाख घरधुरीको सहभागिता छ भने 23 लाख हेक्टर समुदायले व्यवस्थापन गरेको छ। यो एउटा हाम्रो तथ्याङ्क हो अहिलेको, यो सरकारले निकालेको अन्तिम आँकडा हो। यद्यपि यो सङ्ख्या अझै धेरै छ, हामीले यसलाई चाहिँ पछिल्लो अपडेट गरेर निकाल्नुपर्छ भनिरहेका छौँ। अब यो बिचमा वास्तवमा हामीले खुसी हुनुपर्ने कुराहरू के छन् त भन्दा खास गरेर वन विनाश, जहाँ नेपालको वन एकदमै विनाश भइसकेपछि सामुदायिक वनको अवधारणा आएको हजुरहरूलाई थाहा छ। निरङ्कुश शासनकालमा निरङ्कुश कानुन ल्याउँदाखेरि पनि वन संरक्षण भएन, घोडाबाट मुनि गोली हान्दाखेरि पनि वन संरक्षण भएन। नभइसकेपछि अब जनतालाई नै यो अधिकार दिनुपर्छ भनेर सामुदायिक वनको अवधारणा आयो 46 सालमा र 49 सालमा वन ऐन अन्तर्गत आयो। अहिले वन विनाश र क्षयीकरणको प्रतिशत एकदमै कम भएको छ। जहाँ सामुदायिक वन हस्तान्तरण भएको छ त्यहाँ त शून्य जस्तै जस्तै छ, बाहिरको हकमा अलि बेसी देखिन्छ। त्यस्तै वन क्षेत्र हामीलाई थाहा छ 39% वन क्षेत्र अहिले 45% भन्दा बेसी भएको छ। त्यसको मुख्य श्रेय चाहिँ सामुदायिक वन उपभोक्ता समूहलाई जान्छ, जुन तथ्याङ्कले पनि बताएको छ। त्यस्तै 50% महिलाको अभियान हामीले सुरु गऱ्यौँ 2052 सालबाट। 65 सालमा आउँदा सरकारको वन क्षेत्रको कानुनमा पनि हामीले गाइडलाइनमा लेख्न लगायौँ र सामुदायिक वनहरूमा पनि 50% महिला पदाधिकारी पनि 50% हुनपर्ने भन्ने व्यवस्था गऱ्यौँ। यो अत्यन्तै खुसीको कुरा हो, जसले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपति, उपराष्ट्रपति, अध्यक्ष, उपाध्यक्ष, मेयर, उपमेयर यस्तो कुराहरू आयो। यो हाम्रै सिकाइ हो, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको सिकाइ हो। अझै पनि सबै क्षेत्र त्यो उसमा जान सकेको छैन। त्यस्तै हामी चाहिँ काठ, जडीबुटी, गैरकाठ, वन पैदावार आपूर्तिमा चाहिँ धेरै अगाडि छौँ। यद्यपि विभिन्न कानुनी समस्याका कारण व्यवस्थापन प्रभावकारी भएको छैन, तर हामी यस्तो अवस्थामा छौँ कि हामीले हाम्रो काठ प्रयोग गर्ने पनि नेपाललाई प्रयोग गरेर बाहिर बेच्ने अवस्था छ। जडीबुटीको मात्रा त्यस्तै छ। यो एउटा सफलताको कुरा हो। वन तथा वातावरणको संरक्षणका साथै वनको दिगो व्यवस्थापन र जैव विविधताको संरक्षण भइरहेको छ। त्यसै गरी जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलनका साथै प्रकोप जोखिम न्यूनीकरणमा ठुलो योगदान पुगेको छ यो सामुदायिक वन अभियानका कारणले। वन पैदावार आधारित लघु उद्यम, सामुदायिक पर्यटन र कृषि वनका माध्यमबाट खाद्य सुरक्षामा वृद्धि, रोजगारी सिर्जना, आय आर्जन र जीविकोपार्जनमा योगदान र परम्परागत ज्ञानको प्रवर्धन गर्न हामी सफल भएका छौँ। त्यसै गरी सामुदायिक वनको कोष परिचालनका माध्यमबाट 25% वन व्यवस्थापनमा बाँकी रहेको 50% रकम महिला पछाडि पारिएको वर्गको क्षमता विकास र जीविकोपार्जनमा, त्यसै गरी हामीले चाहिँ सामाजिक बाँकी रहेको रकम सामाजिक विकास, चाहे खानेपानी, ऊर्जा, स्वास्थ्य आदिमा लगानी गर्ने एउटा सिस्टमको विकास भएको छ। सामुदायिक वनले आम्दानी गरेको पैसालाई कसरी खर्च गर्ने भन्ने, गरिबीको रेखामुनि रहेका गरिबीको रेखामुनिका समुदायका लागि पशुपालन, चरीचरण व्यवस्थापन, घाँस खेती, फलफुल खेती आदिका कार्यक्रमहरू हामीले व्यापक रूपमा अगाडि बढाएर गरिबी न्यूनीकरणमा सहयोग पुगेको छ। आगलागी तथा बाढी पहिरोको नियन्त्रण लगायतका विभिन्न प्रकोप तथा महामारीमा जुझ्नका लागि समुदायको कोष र वन स्रोत परिचालन भएको छ। हामी यदि सामुदायिक वन नभएको भए अहिले जति हामीले आगलागी देखेका छौँ त्योभन्दा अझै बेसी हुन्थ्यो। रात दिन ड्युटी दिनुभएको छ, चाहे त्यो प्रकोपको कारण होस्, तर आगलागीको कारण के हो म अहिले पछाडि भन्नेछु। लैङ्गिक समानता, सामाजिक समावेशीकरण र सुशासन तथा सामाजिक लोकतान्त्रिक यो सामाजिक लोकतन्त्रको विकास भएको छ। सामुदायिक वन भनेको लोकतान्त्रिक गणतन्त्रको नमुना हो, किन भन्दा यसको प्रक्रिया अत्यन्तै पारदर्शी, एकदमै समावेशी र एकदमै सहभागितामूलक छ। यो एकदमै नमुनाको रूपमा छ। त्यसै गरी समुदायमा सामूहिक भावना सहितको नेतृत्व र संस्थागत क्षमता विकास भएको छ। त्यसै गरी मानव अधिकार स्थापनाका लागि सबै वर्ग, क्षेत्र र समुदायमा सशक्तिकरण भएको छ। सामुदायिक वन अभियान भनेको मानव अधिकारको एउटा महत्त्वपूर्ण पाठ भएको हुँदा यसमा पनि हामीले महत्त्वपूर्ण ढङ्गले हाम्रा अभियानहरू सञ्चालन गरेका छौँ। यस्ता थुप्रै कुराहरू छन्। हामीले थुप्रै आन्दोलनहरू पनि सफल गरेका छौँ। तपाईँहरूलाई थाहा छ, बाह्रको इन्सो कम्पनी बाह्रको जङ्गल दिँदाखेरि 52 सालमा हामीले त्यसलाई बचाउन सफल भयौँ। सामुदायिक वनको त्यति बेला 55 सालमा ऐन खारेज गर्दाखेरि पनि हामीले आन्दोलन गरेर बचायौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल नभएको भए आज यो देश मरुभूमि जस्तै हुन्थ्यो, समुदायका अधिकारहरू कुण्ठित हुन्थे। यस्ता थुप्रै आन्दोलन र सफलता हामीले प्राप्त गरेका छौँ। त्यति हुँदाहुँदै अहिले पनि हाम्रा केही चुनौतीहरू सँगसँगै छन्। हामी सफलतासँग अगाडि बढिरहँदा हाम्रा चुनौतीहरू छन्। खास गरेर वन नियमावली 2079 लामो छलफल पछाडि 76 सालमा वन ऐन बन्यो, 75 सालमा वन नीति बन्यो। त्यो नियमावली आउने बेलामा लामो समयपछि हामीसँग छलफल गर्यो, हामीलाई झुक्क्याएर गलत ढङ्गले ल्याएर अहिले संशोधनमा हामीले केही बुँदाहरू दिएका थियौँ। संशोधनका हाम्रा बुँदाहरूलाई व्यवस्था गर्दै केही एक दुईवटा बुँदाहरूलाई सम्बोधन गरेर अरू बुँदाहरूलाई व्यवस्था गर्दै फेरि अगाडि बढेको छ। यसमा हाम्रो विरोध छ। यो चाहिँ फेरि पनि हामीले संशोधनको प्रक्रियाको निम्ति हामीले दबाब दिइरहेका छौँ। वन पैदावार हामीसँग चाहिँ थुप्रै वन उद्यम गर्न सकिने सम्भावना छ। यद्यपि अहिले यो कानुनले सामुदायिक वनको उद्यम खोल्नका निम्ति उद्योग मन्त्रालय अन्तर्गतको उद्योग ऐनले दिइरहेको छैन। यसमा चाहिँ हामी लडिरहेका छौँ र जबसम्म सामुदायिक वनले उद्यम विकास गर्न सक्दैन, हामीले अस्ति भन्यौँ आगलागीको बेलामा, आगलागी सलाई र लाइटरले लागेको होइन, आगलागी गर्नका निम्ति नेपालको कानुन बाधक हो, उद्योग मन्त्रालय बाधक हो। किनभने यदि त्यहाँको वन पैदावार पतकरहरू हामीले उद्यममा परिणत गर्न पाउने हो भने त्यहाँ पात पतिङ्गरै हुँदैन, नभइसकेपछि आगलागी लाग्दैन। त्यस कारण चाहिँ यो विषयमा हामी सरकारसँग कुरा गरिरहेका छौँ। त्यसै गरी सेवा दिने क्षेत्रमा महिला नेतृत्व र सहभागिता कमी छ। हामी एकातिर 50% अभियान 2052 सालबाट सुरु गरेका छौँ। आज अरू क्षेत्रमा यो छैन। सँगै सरकारले सेवा दिने क्षेत्रमा त झन् न्यून छ, ज्यादै न्यून छ। त्यस कारण चाहिँ यो कुरालाई हामीले व्यापक रूपमा उठान नगर्ने हो भने महिला नेतृत्व विकास आदि कुरामा चाहिँ यसले चाहिँ ठुलो असर गर्छ। हामीले यो चुनौतीका रूपमा लिएका छौँ र हामी निरन्तर लागिरहेका छौँ। तेह्रो करको समस्या छ। तपाईँहरूलाई थाहा छ, सङ्घीय सरकारले पनि कर लिन्छ, प्रदेश सरकारले कर लिन्छ, स्थानीय सरकारले कर लिन्छ। यद्यपि सामुदायिक वन उपभोक्ता समूहहरूले भोलिन्टियर रूपमा चाहिँ त्यहाँ भएको आम्दानी अघि नै मैले भने 25% वन संरक्षणमा, 50% महिला, दलित, गरिब, विपन्न वर्गको पक्षमा र बाँकी रकम सामाजिक विकासमा लगाउने त्यस्तो संस्थालाई एउटा चाहिँ कम्पनी जस्तो नाफामूलक संस्था जस्तो ठानेर कर लिने जुन व्यवस्था गरेको छ यो अत्यन्तै समुदाय विरोधी छ। हामीले आन्दोलन गरिरहेका छौँ। यद्यपि अहिले सर्वोच्च अदालतले प्रदेशको हकमा चाहिँ स्टे अर्डर जारी गरेको छ। स्टे अर्डर जारी गर्दा गर्दै पनि केही प्रदेशहरूले फेरि अहिले नयाँ आर्थिक बजेट भाषणमा चाहिँ करका कुराहरू ल्याएको अवस्था छ। यो चुनौतीको रूपमा छ। अर्को हामी तपाईँहरूलाई थाहा छ, हिजो वैज्ञानिक वनको कुरा ल्याइयो, त्यो खारेज भयो। त्यो वातावरणीय हिसाबले, सामाजिक हिसाबले, आर्थिक हिसाबले, सबै हिसाबले गलत छ भन्ने प्रमाणित भयो। ती तीनवटा आयोग गठन भए, सबै विज्ञहरूले गलत भयो भन्ने कुरा भयो। त्यसपछि दिगो वन व्यवस्थापनको मापदण्ड बनाएर अगाडि बढाउने भनेको त्यो छलफलकै चरणमा छ। हामीले पटक पटक प्रेसर दिइरहेछौँ। अहिलेसम्म सरकार दिगो वन व्यवस्थापनको मापदण्डलाई अगाडि बढाउन चाहिरहेको छैन। यो नहुँदाखेरि अहिले सामुदायिक वनका कार्ययोजनाहरू अगाडि बढ्न नसकेर काम गर्न नपाइरहेको अवस्था छ। यो एउटा ठुलो चुनौती छ। त्यसै गरी निकुञ्ज आरक्षण संरक्षण क्षेत्र जहाँ द्वैत शासन छ, आज हामी यतातिर बस्नेहरूको एउटा शासन छ। निकुञ्ज आरक्षण संरक्षण क्षेत्रमा अहिले पनि मानव अधिकार छैन, महिला अधिकार, बाल अधिकार, कुनै पनि अधिकार छैन, निरङ्कुश व्यवस्था छ। त्यहाँका केही मान्छेहरू जसले जिम्मेवारी लिएर बसेका छन्, जसले त्यहाँ चाहिँ आफूलाई चाहिँ खटाइएका मान्छे छन्, ती खटाइएका मान्छेले जे चाह्यो त्यही गर्न पर्ने कानुनी व्यवस्था छ। त्यस कारण चाहिँ यो हामीले खारेजीको माग गरेका छौँ। जबसम्म राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 खारेज गरेर नयाँ बनाइँदैन, मध्यवर्ती सामुदायिक वनलाई सामुदायिक वन अन्तर्गत ल्याइँदैन, तबसम्म हाम्रो आन्दोलन छ। त्यहाँ मानवाधिकारको स्थापना भएको छैन। त्यसै गरी केही निश्चित ठुलो भूमिका छ। मैले फेरि पनि सञ्चार क्षेत्रलाई धन्यवाद दिन चाहन्छु। नागरिक सङ्गठन, विकास साझेदार, सरकारको पनि केही कुरामा हामीलाई चुनौती छ, तर फेरि पनि हामी सहकार्य गरेर आन्दोलन विरोध सँगसँगै हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ। त्यसै गरी सरकारवालाको ठुलो सहयोग छ। हाम्रा महासङ्घका तिनटै तहका संरचनाहरू सक्रिय ढङ्गले लाग्नुभएको छ। अझै 22,760 सामुदायिक वनका एक केही तपाईँहरूको जिज्ञासा छलफल रह्यो भने हामी यहाँ टिमै यहाँ छौँ। आज संयोग मिलेको छ। हामीसँग सबै जिल्लाका जिल्ला महिला अध्यक्षहरू हाम्रो बिचमा हुनुहुन्छ, केन्द्रीय सदस्य महिला नेतृत्व हाम्रो बिचमा हुनुहुन्छ, हामी केन्द्रको टिम छौँ। यो एउटा अवसर मिलेको छ। म यसका निम्ति फेरि पनि सबै साथीहरूलाई धन्यवाद दिँदै मैले मेरो प्रस्तुतिलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।